नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। राष्ट्रपति पौडेलले कंग्रेसको प्रतिनिधिको रूपमा काम गरिरहेको ओलीको आरोप, लोकतन्त्र विरुद्ध औंला उठाउनेलाई नछाड्ने चेतावनी।
लोकतन्त्रका विरुद्ध औँलो ठड्यायो भने
कोप सम्मेलनमा जलवायु परिवर्तनबाट परेको असरबारे स्पष्ट कुरा राख्ने प्रधानमन्त्रीको भनाई, खुम्बु क्षेत्रको विकासका लागि सक्दो पहल गर्ने प्रतिबद्धता।
जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ।
चालु आर्थिक वर्षको पहिलो चौमासिकमा सरकारको खर्च निराशाजनक, पुँजीगत खर्च कार्तिक मसान्तसम्म 29 अर्ब 98 करोड मात्रै। पूर्व राजा ज्ञानेन्द्र शाह मङ्सिर 9 गते झापा जाने, बिर्तामोडमा पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने कार्यक्रम। तराईका जिल्लाहरूमा छठ पर्वको रौनक, आज दोस्रो दिन खरना अन्तर्गत दिनभरि उपवास गरेर बेलुकी चन्द्र दर्शन गर्ने परम्परा। अब खबरको सिलसिला प्रारम्भ गरौं एमाले अध्यक्ष ओलीको भनाई सम्बन्धी प्रसंगबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कंग्रेसको प्रतिनिधिको रूपमा काम गरिरहेको आरोप लगाएका छन्। शनिबार पार्टीको जनसंगठन समन्वय संयन्त्रद्वारा पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित विशेष भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले राष्ट्रपतिले तनहुमा पुगेर कंग्रेसमा भोट हालेकोमा धन्यवाद दिएको र भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा पनि कंग्रेसको प्रतिनिधिको रूपमा पुगेको जिकिर गरेका हुन्। उनले राष्ट्रपति पौडेल सुरुदेखि नै अलोकतान्त्रिक, पक्षपातपूर्ण र संविधान सिद्ध्याउने काममा लागिपरेको आरोप समेत लगाए।
संविधान अनुसार सरकार चल्नुपर्ने, संविधान अनुसार देश चल्नुपर्ने, संविधान अनुसार राष्ट्रपति चल्नुपर्ने, संविधान अनुसार प्रधानमन्त्री चल्नुपर्ने, संविधान अनुसार राज्यका निकायहरू चल्नुपर्ने, तर संविधान सिद्ध्याउने कुरातिर उहाँहरू
अध्यक्ष ओलीले दुर्गा प्रसाईको नाम नलिई मङ्सिर 7 गते हुन लागेको प्रदर्शनले काठमाडौँ फोहोर मात्रै पार्ने टिप्पणी समेत गरे। उनले लोकतन्त्र विरुद्ध औंला उठाउनेलाई शान्तिपूर्ण रूपमा तल झारिदिने चेतावनी समेत दिए।
लोकतन्त्रका विरुद्ध लड्ने कुरा त छोड्ने, लोकतन्त्रका विरुद्ध औँलो ठड्यायो भने त्यो औँलो कसरी तल झार्न पर्छ, शान्तिपूर्ण ढङ्गले झार्छौँ हामी, झारिदिन्छौँ। तर त्यो कुरा सबैले बुझ्नु।
कार्यक्रममा एमाले महासचिव शंकर पोखरेलले नेपाललाई विदेशीहरूको क्रीडास्थल बनाउन एमाले र नेपाली सेनामाथि प्रहार भइरहेको बताए।
यति बेला दुईवटा शक्तिहरूमाथि प्रहार भइरहेको छ, एउटा नेकपा एमाले, एउटा नेपाली सेना। यी दुईवटा शक्तिलाई कमजोर पार्न सकियो भने नेपाल राष्ट्रलाई विदेशीहरूको क्रीडास्थल बनाउन सकिन्छ, पपेट बनाउन सकिन्छ नेपाल राज्यलाई भन्ने मान्यताका आधारमा नेकपा एमाले माथि प्रहार भइरहेको छ।
महासचिव पोखरेलले राष्ट्र निर्माणको नयाँ यात्रा आरम्भ गर्नका लागि अब नेकपा एमाले सम्बद्ध युवा विद्यार्थी संगठनहरू जुर्मुराएको बताए। मङ्सिर 7 गते एक किसिमले नेकपा एमालेका लागि वार्मअप भएको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धिका पक्षधर राष्ट्रहरूको 28औं सम्मेलन कोप 28 मा जलवायु परिवर्तनबाट नेपालमा परेको असरका बारेमा स्पष्टसँग कुरा राख्ने बताएका छन्। नेपाल पर्वतारोहण संघले आज सोलुखुम्बुको सगरमाथा आधार शिविर काला पत्थरमा आयोजना गरेको शान्ति दीप हस्तान्तरण तथा झण्डोत्तोलन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले कोप सम्मेलनमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोगभन्दा पनि अधिकारका विषयलाई प्राथमिकताका साथ उठाउने बताएका हुन्।
उनले कोप 28 सम्मेलनमा नेपालका तर्फबाट उठाउनुपर्ने विषयको तयारीका लागि 6 बुँदामा केन्द्रित रहेर विज्ञ समूह गठन गरी सुझाव लिएको पनि बताए। प्रधानमन्त्री दाहालले खुम्बु क्षेत्रको विकास तथा विस्तार, व्यवस्थित पर्यटकीय गतिविधि सञ्चालन, सगरमाथाको सुरक्षा र सरसफाईलाई प्रभावकारी रूपमा लैजान सरोकारवालाको सहभागितामा आवश्यक कार्यविधि बनाउने प्रतिबद्धता पनि जनाए।
जलवायु परिवर्तनको असर न्यूनीकरणको निम्ति विश्व समुदायको ध्यान जाओस्। छिटै COP28 जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ, त्यसमा पनि जसरी केही समय पहिले संयुक्त राष्ट्रसङ्घका महासचिव समेत आएर यस क्षेत्रको अवलोकन गर्नुभएको छ।
प्रधानमन्त्री दाहालको प्रमुख आतिथ्यतामा हुने मंसिर 14 देखि 26 गतेसम्मको संयुक्त अरब इमिरेट्स UAE को दुबईमा कोप 28 सम्मेलन हुँदैछ। सम्मेलनमा राष्ट्रिय अनुकूलन योजनाको विस्तृत रूप, राष्ट्रिय निर्धारित योजनामा आधारित कार्यान्वयन योजना र कोप 28 को एजेन्डामा छलफल हुने बताइएको छ। प्रधानमन्त्री दाहालले कोप 28 मा उठाउने विषय र प्राथमिकताका सम्बन्धमा उच्चस्तरीय सत्रलाई मंसिर 16 गते सम्बोधन गर्ने कार्यक्रम छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो चौमासिक अवधिमा सरकारको खर्च निराशाजनक देखिएको छ। सरकारले साउन, भदौ, असोज र कार्तिकमा वार्षिक लक्ष्यको जम्मा 20% बजेट खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार कार्तिक मसान्तसम्ममा सरकारको बजेट खर्च 3 खर्ब 55 अर्ब 63 करोड 40 लाख रुपैयाँ बराबर छ। सरकारले चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख रुपैयाँको वार्षिक बजेट विनियोजन गरेको थियो। कार्तिक मसान्तसम्म चालुतर्फ 23.75, पुँजीगततर्फ 9.93 र वित्तीय व्यवस्थातर्फ 17.72% खर्च भएको छ। सरकारले चालु शीर्षकमा 11 खर्ब 41 अर्ब 78 करोड रुपैयाँ विनियोजन गरेकोमा अहिलेसम्म 2 खर्ब 71 अर्ब 17 करोड रुपैयाँ खर्च भएको छ। पुँजीगत शीर्षकमा 3 खर्ब 2 अर्ब 7 करोड रुपैयाँ विनियोजन भएकोमा कार्तिक मसान्तसम्ममा 29 अर्ब 98 करोड रुपैयाँ मात्रै खर्च भएको छ। त्यस्तै वित्तीय व्यवस्था शीर्षकमा 3 खर्ब 7 अर्ब 45 करोड रुपैयाँ विनियोजन भएकोमा हालसम्म 54 अर्ब 46 करोड रुपैयाँ मात्रै खर्च भएको छ। पहिलो चौमासिक अवधिमा सरकारको राजस्व संकलन वार्षिक लक्ष्यको 20.08% बराबर छ। चालु आर्थिक वर्षका लागि कुल 14 खर्ब 22 अर्ब 54 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको सरकारले कार्तिक मसान्तसम्ममा 2 खर्ब 76 अर्ब 64 करोड रुपैयाँ राजस्व उठाएको छ। चालु आर्थिक वर्षका लागि 49 अर्ब 94 करोड 30 लाख वैदेशिक अनुदान लिने लक्ष्य राखेको सरकारले कार्तिक मसान्तसम्ममा 2 अर्ब 75 करोड 80 लाख अर्थात् वार्षिक लक्ष्यको 5.52% अनुदान लिएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कमा उल्लेख छ। पूर्व राजा ज्ञानेन्द्र शाह झापा जाने भएका छन्। आगामी मंसिर 9 गते झापा जाने भएका हुन्। पूर्व राजा शाहले झापाको बिर्तामोड नगरपालिका 1 मा रहेको Eastern College of Hotel Management परिसरमा निर्माण भएको पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने कार्यक्रम रहेको उनको संवाद सचिवालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले जनताको मुख थुनेर सत्ता नटिक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सरकारले टिकटक प्रतिबन्ध लगाएको विषयलाई लिएर महासचिव चन्दले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर सत्ता टिकिरहन्छ भन्ने नठान्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध निरङ्कुश व्यवस्थाको चरित्र भएको टिप्पणी समेत गरे। सत्ता जनताको मुख बन्द गरेर नभई जनताको मन जितेर मात्रै टिक्ने उनको भनाइ छ।
टिकटक बन्द गर्छन् हैन, मान्छेको मुख बन्द गरेर लान्छ जस्तो कि हैन, बोलिस् भने त मान्छेले सुन्छन्, चुप लाग भनेर हिँड्ने, यस्तो बुद्धिले हुन्छ त? फेसबुक बन्द गरेर या लेख्न नदिएर पत्रिका बन्द गरेर, यो त निरङ्कुश व्यवस्थाको चरित्र हो नि त। हिजो तपाईँको के गर्थ्यो भन्नुहुन्छ भने पेपर बन्द गरिदिने, पञ्चायतले तपाईँको सेन्सर गर्थ्यो कि आफूले भने अनुसार लेख नत्र लेख्न पाइँदैन भन्ने जस्तो कि, यस्तो छ नि। यसरी पनि हुँदैन। कैयौँ मान्छेहरू आत्तिको जस्तो सत्ता पनि डगमगा, जनताको मन जितेर पो सत्ता ठिक छ त।
मान्छेको मुख बन्द गरेर सत्ता ठिक छ र?
महासचिव चन्दले देश बचाउने जिम्मा अरूले नलिए नेपाल कम्युनिस्ट पार्टीले लिने दावी समेत गरे।
होइन, नेपालको राजनीतिको लागि यो निकै
देशमा अब राजतन्त्र फर्किने कुरा सम्भव नरहेको बताउँदै उनले सम्पूर्ण कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता पनि औल्याए। छठको दोस्रो दिन आज खरना विधि सम्पन्न भएको छ। सूर्यको उपासना गरी मनाइने छठ पर्व अन्तर्गत दोस्रो दिन खरना मनाइएको हो। खरनाका दिन गाईको गोबरले लिपपोत गरी अरुवा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरी व्रतालु दिनभर उपवास बस्ने गर्दछन्। बेलुकी पख चन्द्रमाको दर्शन गरेपछि माटोको नयाँ चुल्हो र भाँडोमा सक्खर, दुध र चामलको खीर पकाइन्छ। व्रतालुले घरको एक कोठामा केराको पात फिजाएर त्यसमाथि खीर, पुरी र केरा राखी धूप दीप बालेर छठी मैयाको मौन पूजा गर्ने गर्दछन्। पूजापछि व्रतालुको 36 घण्टे निर्जल उपवास सुरु हुन्छ। त्यस्तै तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन तयार पारेको पूजा सामग्री घाटमा लगेर पूजा गर्ने गरिन्छ भने चौथो दिन बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि छठ पर्व विधिवत रूपमा समापन हुने गर्दछ। छठ पर्व मनाउनका लागि पोखरीका डिल र नदीका तटको सरसफाईका लागि छठ घाटहरूलाई झकी झकाउ बनाइएको छ। र छठ पर्वको रौनक छाएको छ र थप जानकारी गराउन हाम्रा खबरदाता ग्यासुमिया देवान प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ग्यासुमिया, आज छठको दोस्रो दिन खरना मनाइएको छ र त्यसैगरी भोलि तेस्रो दिन रातभर जागराम बस्ने गरिन्छ र यति बेला छठ घाटहरूलाई के कसरी व्यवस्थापन गरिएको छ, के कसरी छठ पर्वको तयारी भइरहेको छ?
ममता, म अहिले ठ्याक्कै वीरगञ्जको मुटुमा रहेको वीरगञ्जको घरियारवा पोखरी, ऐतिहासिक छठ घाट यो वीरगञ्जको मानिन्छ। वीरगञ्जको घरियारवा पोखरीमा अहिले दुलही जस्तो सजाइएको छ ममता। यहाँ भोलि छठ व्रतालुहरूको लागि पुरै तयारीको साथ यहाँका छठ व्यवस्थापन समितिले यहाँ पाण्डाल लगाएर व्यवस्थित पारेर तयार राखिएको छ ममता।
ग्यासुमिया, पर्सामा छठ घाट कति स्थानमा छठ घाटहरू निर्माण गरिएका छन् र छठ घाटमा चाहिँ कति व्रतालुहरूले व्रत बस्ने अर्थात् दर्शन गर्ने के कस्तो आकलन गरिएको छ?
ममता, यहाँलाई म जानकारी, निश्चित नै वीरगञ्जको मुख्य आकर्षक केन्द्रको रूपमा रहेको घरियारवा पोखरी लगायत हाम्रा छपकैया पोखरी र मुरली पोखरी, त्यसै गरी वीरगञ्जमा रहेको स्विमिङ पुलको पोखरी लगायत विभिन्न पोखरी जलाशयहरूमा व्रतालुहरूले छठ पर्व मनाउने गरेको छ ममता। यहाँ छठको लागि व्रतालुहरूको लागि खास गरेर यहाँका छठ व्यवस्थापन समितिहरूले व्यापक रूपमा खोला नाला र त्यो पोखरीहरूको डिल पुरै सजाएर अनि सजावट गरी छठ गर्ने व्रतालुहरूको लागि पुरै सेवामा तत्पर रहेको छ ममता।
ग्यासुमिया, यति बेला छठ घाटहरू सम्पूर्ण तयारी अवस्थामा रहेका बेला अब भोलि विशेष गरी भिडभाड पनि हुने गर्छ, पोखरीहरू श्रृङ्गारिएको छ, त्यसमा दर्शनार्थी त्यसैगरी अन्य व्यक्तिहरू पनि अवलोकनका लागि पुग्ने गर्छन्। शान्ति सुरक्षाको पाटोलाई चाहिँ कसरी हेरिएको छ?
ममता, वास्तवमा आस्थाको पर्व महापर्व छठलाई मध्यनजर गरी यहाँका सुरक्षा निकायका सुरक्षा प्रमुखहरूको मिटिङ बसेर विभिन्न विषयहरूमा यहाँ सुरक्षाको योजनाहरू र रणनीतिहरूको बारेमा छलफल गरेर एउटा सुरक्षाको पूर्ण प्रतिबन्ध पूर्ण मिलाएको व्यवस्था मिलाएको छ ममता। यहाँ जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षकले विभिन्न सादा पोसाक लगायत यो छठ घाटको पोखरीहरूलाई व्यापक रूपमा सुरक्षा तीन घेरामा राख्ने योजना छ। पहिलो घेरामा नेपाल प्रहरी रहनेछ भने दोस्रो घेरामा सशस्त्र प्रहरी रहनेछ भने तेस्रो घेरामा नेपाली सेनाको पनि टोलीहरू घुमिराख्ने भनेर यो सुरक्षा व्यवस्था एकदम प्रबन्ध मिलाएको छ ममता।
ग्यासुमिया, आज छठको दोस्रो दिन आज खरना विधि सम्पन्न पनि भएको छ र आज खरनाका दिन चाहिँ बिहानैदेखि अहिले साँझसम्म के कस्ता गतिविधिहरू हुन्छन्, के के गरिन्छ, यस विषय पनि विस्तृतमा बताइदिनुहोस् न।
खास गरी आज रसिया रोटी यहाँका चलन, खास गरी तराईका चलन रसिया रोटी खाएर व्रत बस्ने गरिन्छ। आज भोलि अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि पर्सि सोमबार यसलाई उदाउँदो सूर्यलाई अर्घ दिएर समापन गरिन्छ। यो सनातन हिन्दू धर्मको ग्रन्थ अनुसार यो छठलाई एकदम पवित्र पर्वको रूपमा मानिन्छ। यो खास गरी महिलाहरूले व्रत राखेर अनि यो छठ मैयालाई पूजा गर्ने गरेको छ। ममता।
जानकारीका लागि धन्यवाद ग्यासुमिया। उहाँ हुनुहुन्थ्यो पर्साबाट हाम्रा खबरदाता ग्यासुमिया देवान। र यति बेला तराई मधेसको विशेष पर्व छठको रौनक छाएको छ र हिजोबाट सुरु भएको छठ पर्वको आज दोस्रो दिन र यसैगरी भोलि रातभर जागराम बस्ने दिन पनि भएकाले यति बेला छठ घाटहरू श्रृङ्गार्ने काम, सजी सजावटको काम सम्पन्न भएको छ र अन्य बाँकी कामहरू सुरक्षा लगायतका पाटोलाई पनि मध्यनजर गर्दै त्यहाँ तयारी भइरहेको जानकारी उहाँले हामीलाई गराउनुभयो। अब बाँकी खबर। कैलालीको धनगढी स्थित मोहना छठी घाटमा छठ पूजाको तयारी पूरा भएको छ। षष्ठी तिथिमा अस्ताउँदो र सप्तमी तिथिको दिन उदाउँदै गरेको सूर्यको पूजा गरेर मनाइने पर्व छठ धनगढीको मोहना घाटमा आयोजना हुने गर्दछ। दशैं लगतै सुरु गरिएको मोहना छठी घाटलाई सजाउने र पूजाका लागि व्यवस्थापन गर्ने काम पूरा भएको छठ पूजा समितिले जनाएको छ।
अब यसमा अलग किसिमको मान्छेको श्रद्धा छ कि, त्यही भएर हरेक वर्ष यसमा मान्छेहरू 1 लाख भन्दा पनि प्लस भक्तजनहरूको यस क्षेत्रमा उपस्थिति हुन्छ।
1 लाख भन्दा बढी भक्तालुले मोहना घाटमा आएर छठ पूजा गर्ने अनुमान गरिएको छ। सूर्य देवताको पूजा उपासना गरी मनाइने छठ पर्वका लागि सिन्धुली माडीको गौमती नदी किनारमा मधेसी र पहाडिया समुदाय मिलेर छठ घाट बनाएका छन्। सिन्धुलीको सिन्धुली माडी, भिमान, दुधौली, डकाहा, कपिलाकोट लगायत स्थानहरूमा छठ पर्व मनाउन तराई र पहाडिया मूलका मानिसहरूले एकैसाथ छठ घाटको निर्माण गरेका हुन्। विगतमा तराईका जिल्लाहरूमा मात्रै मनाइने छठ पर्व पछिल्लो समय मध्य तराई र पहाडी क्षेत्रका मानिसहरूले समेत एकसाथ मिलेर मनाउन थालेका छन्। छठ पर्वको दोस्रो दिन आज व्रतालुहरूले नुहाएर चोखो भई साँझ पख खीर बनाएर चन्द्रमालाई चढाएर खरना मनाइने धार्मिक चलन छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। बैतडीको दोगडा केदारमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दोगडा केदार गाउँपालिका 8 काला गाउँका 35 वर्षीय अम्बर विष्ट रहेका छन्। विष्टको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। काला गाउँबाट सिल्लेगडातर्फ आउँदै गरेको से 1 ज 603 नम्बरको जीप आज दोगडा केदार 3 घोडेधार नजिकै दुर्घटनामा परेको हो। कच्ची र उकालो नचढ्दा ब्याग भएर दुर्घटना परेको बताइएको छ। यस्तै दुर्घटनामा परी काला गाउँकै 30 वर्षीय कलावती विष्ट, सोही ठाउँका 45 वर्षीय हिरा विष्ट, 4 वर्षीय रियाग विष्ट, 7 वर्षीय सुशीला विष्ट र 60 वर्षीय पद्मा विष्ट घाइते भएका छन्। घाइते मध्ये कलावती र हिराको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। गम्भीर घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल पठाइएको छ भने अन्यको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 स्थित रानीघाट पुल नजिकैको सेफ्टी ट्याङ्की भासिएको छ। वीरगञ्जवासीको घर घरबाट निस्कने फोहोर नाला मार्फत छपकैया स्थित वाटर ट्रिटमेन्ट प्लान्टसम्म पठाउन निर्माण गरिएको सेफ्टी ट्याङ्की बिहिबार राति छठ पर्वका लागि घाट बनाउने क्रममा अचानक भासिएको हो। ट्याङ्की सहित सडकको संरचना नै भासिएपछि आवत जावत अवरुद्ध भएको छ।
महानगरपालिकाका पूर्व प्रमुख विजय कुमार सरावगीको पालामा एसियाली विकास ब्याङ्कको सहयोगमा निर्माण गरिएको ट्याङ्की गलत डिजाइन र कमसल सामग्री प्रयोग गरेका कारण सडकसहित भाँसिन पुगेको आरोप स्थानीयको छ।
अहिलेसम्म बनाएर चाहिँ राखेर 3-4 वर्ष बढी भइसक्यो, तर चालु गर्न पायो, चालु गरेको छैन। र बनाउँदाखेरि पनि हामी भन्नु ठिकै छ कि पिलर छैन, केही छैन, केही पिलर पनि दिएको छैन, केही पनि गरेको छैन यसमा। त्यही भएर चाहिँ भत्काइयो।
हामीहरू भन्यो त विजय सराजुले भन्नुभयो कि केही पनि फरक पर्दैन, यसको माथि बाटो पनि हुन्छ, तपाईँहरू जति पनि गाडी लग्नुहुन्छ। हामीहरू भन्यो कि 80 टनले जान्छ, त भन्नुभयो कि 107 टन यसबाट जान्छ, केही फरक पर्दैन। हामीहरू चुप लागेर बस्यो। फेरि उहाँलाई के भयो, यो ढलाइको बेला म आफै रोकेको, यो छर पातलो पातलो लागिरहेछ, 4 सुता 3 सुतामा यो ढालेपछि यो छत गिरिहाल्छ।
हामीले सोचेको साँच्चीकै हो, तर यो यति मतलब यसमा कम्तीमा नपनि त यसमा धेरै करोड लाग्यो होला। यही करोड अलि अरू ठाउँमा लगाइदिएको भए कति राम्रो हुन्थ्यो होला। गरिबको फ्याक्ट्री खोलेर या जे पनि मतलब सानो घरेलु उद्योगहरू खोलेर त्यसमा लगाइदिने यो पछि पैसाको कति मान्छेहरू बेरोजगार जब पाउने थियो। तर यहाँबाट थाहा भइरहेछ कतिको भ्रष्टाचारी भइरहेछ।
साना सहर तथा एकीकृत मझौला सहर विकास आयोजना अन्तर्गत झण्डै 2.75 अर्बको लागतमा ट्याङ्की कालिका कन्स्ट्रक्सनले निर्माण गरेको थियो। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 लप्सीफेदी स्थित निर्माण हुन लागेको विद्युत सबस्टेशनको सुरक्षाका लागि प्रहरी पोस्ट राख्न गएको सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गर्ने 14 जनालाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार साँझ प्रहरी पोस्ट स्थापना गर्न गएका प्रहरीमाथि स्थानीयले ढुङ्गामुढा गरेका थिए। सो क्रममा 3 जना प्रहरी घाइते भएका थिए। प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई शुक्रबार साँझ र थप 10 जनालाई शनिबार नियन्त्रणमा लिइएको हो। नेपाल विद्युत प्राधिकरणले शङ्खरापुर नगरपालिका 3 स्थित बोझेनीमा तामाकोशी तथा सुनकोशी नदी र तिनीहरूका सहायक खोलामा निर्माण भएका तथा हुने जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन र स्थानीय रूपमा आपूर्तिका लागि 400/220 132/11 केबी सबस्टेशन निर्माण गर्न लागेको हो। सबस्टेशन निर्माणका लागि आवश्यक पर्ने 50 जना जग्गाधनीहरूको करिब 174 रोपनी जग्गा अधिग्रहण गरिएको छ। लप्सीफेदी सबस्टेशनबाट भक्तपुरको चाँगुनारायणसम्मको 132 केभी प्रसारण लाइन र सबस्टेशन निर्माणाधीन छन्। चाँगुनारायण 132 केभी सबस्टेशन सम्पन्न हुने चरणमा छ। नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमा सामाजिक सञ्जाल टिकटक प्रतिबन्धमा कडाई गर्न प्राविधिक समिति गठन गरेको छ। प्राधिकरणले सरकारको निर्णय प्रभावकारी कार्यान्वयनका लागि निर्देशक विजय कुमार रायको नेतृत्वमा 4 सदस्यीय प्राविधिक समिति गठन गरेको हो। समितिको सदस्यमा इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइस्पानका अध्यक्ष सुधीर पराजुली, सञ्चार मन्त्रालयका प्रतिनिधि र सदस्य सचिवमा प्राधिकरणकी रोजा किरण वासुकला रहेका छन्। समितिले 7 दिनभित्र अनुसन्धानको प्रतिवेदन पेश गर्नेछ। सरकारले सामाजिक सद्भावमा खलल पुगेको, सार्वजनिक शिष्टाचार विरुद्धका कसुर धेरै भएको, टिकटक कम्पनीले टिकटकबाट हुने अपराध न्यूनीकरण र दोषीमाथिको कारबाही प्रक्रियामा सहयोग नगरेको कारण देखाउँदै बन्द गर्ने निर्णय गरेको थियो। त्यसपछि प्राधिकरणले इन्टरनेट सेवा प्रदायकलाई टिकटक बन्द गर्न निर्देशन दिए पनि कतिपयले बेवास्ता गरेपछि कारबाही गर्ने चेतावनी दिइएको छ। प्राधिकरण टिकटक कम्पनीलाई पनि पत्र लेखिसकेको छ। धनगढीमा विद्युत सर्ट भएर आगलागी भएको छ। धनगढीको मुख्य बजारमा रहेको खाद्य संस्थानको भवनमा रहेको सारथी अस्पताल सहितका पसलमा शुक्रबार राति करिब 1 बजेतिर आगलागी भएको प्रहरीले जनाएको छ। विद्युत सर्ट भएर आगलागी हुँदा सारथी अस्पताल, भण्डारी सुद सेन्टर लगायतका पसलमा क्षति पुगेको प्रहरीले जनाएको छ। आगलागीबाट झण्डै 18 करोड रुपैयाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। स्थानीय दलबहादुर भण्डारीले सञ्चालन गरेको जुत्ता पसलमा विद्युत सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको छ। आगो नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालय कैलाली सहित नेपाली सेनाको तेघरी ब्यारेक र सशस्त्र प्रहरीको 34 नम्बर गण कैलालीको टोली समेत परिचालन गरिएको थियो। आगलागीबाट सारथी अस्पताल र भण्डारी सुद सेन्टरसँग जोडिएका अन्य 8वटा पसलमा समेत क्षति भएको छ।
क्षतिबारे यकिन तथ्याङ्क आइसकेको छैन। आगो निभाउन धनगढी, गोदावरी र पुनर्वास नगरपालिकाका चारवटा दमकलको परिचालन गरिएको थियो। चाडपर्वको समयमा महोत्तरीका सीमा क्षेत्र र राजमार्गमा तस्करी बढ्दै गएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले साउन यता भारतबाट चोर बाटो हुँदै नेपाल भित्र्याउन लागेको 4,15,98,000 रुपैयाँ मूल्य बराबरका विभिन्न प्रकारका सामान सीमा क्षेत्र र राजमार्ग क्षेत्रबाट बरामद गरेको छ। साथै प्रहरीले तस्करीमा संलग्न 23 जना र 68वटा सवारी साधनलाई नियन्त्रणमा लिएको छ। महोत्तरीको भिठामोड, सम्सी, धनुषाको जटही, जयनगर, हर्ने, हरलाठी, मुखियापट्टि र सिराहाको माडर, ठान्डी लगायतका नाकाहरूबाट भन्सार छली काजु, जिरा, चामल, भुजा, चिउरा, चकलेट, लत्ता कपडा लगायतका अवैध सामग्री भित्रने क्रम बढेपछि निगरानी बढाइएको प्रहरीले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय महोत्तरीको कमान्ड सम्हालिसकेपछि प्रमुख प्राथमिकताको रूपमा भन्सार छली नियन्त्रण र चुहावटलाई रोक्ने भन्ने विषयमा चाहिँ हामीले त्यतापट्टि प्राथमिकता दिएर काम गऱ्यौँ। त्यसै सम्बन्धमा सीमाबाट हुने तस्करीलाई एउटा टिम बनाएर चाहिँ हामीले काम गऱ्यौँ र हाइवे लोकमार्गबाट, पूर्व पश्चिम लोकमार्गबाट हुने यस्ता भन्सार छलीका सामानहरूलाई चाहिँ पक्राउ गर्ने भनेर एउटा विशेष टोली पनि गठन भयो। विभिन्न तरिकाबाट सूचना सङ्कलन गरेर त्यसअनुसार सरसामानहरू चेक गर्दा यस्ता किसिमका दुई चारवटा ठुला ठुला व्यापारीका चाहिँ भन्सार छलेर काठमाडौँ लिने गरेका सामानहरू पक्राउ परेको हो।
जिल्लामा तस्करीलाई शून्य सहनशीलताको रणनीति अपनाउँदै जिल्लाको छुट्टै टोली बाहेक मधेस प्रदेश प्रहरी कार्यालय, संघीय प्रहरी इकाइको कार्यालयको संयुक्त अनुगमन टोली सहित छुट्टा छुट्टै टोली समेत परिचालन गरिएको छ। सीमामा चेक जाँचमा खटिएका सुरक्षाकर्मी र भन्सार कर्मचारीको लापरवाहीका कारण महोत्तरीमा तस्करीका घटना बढेको हो। काठमाडौँ महानगरपालिका र नेपाल मधुमेही समाजको संयुक्त आयोजनामा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। विश्व मधुमेह दिवसका अवसरमा शनिबार पण्डित निष्ठानन्दको शालिग परिसर नबहिल ओमबहालमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। शिविरको अवलोकनपछि उपप्रमुख सुनिता डंगोलले नेपाली समाजमा हरेक घरमा एकजना मधुमेहका बिरामी रहेको भन्दै बेलैमा स्वास्थ्य परीक्षण गर्नुपर्ने बताइन्।
अहिले नेपाली समाजमा हेर्ने हो भने हरेक घरमा एटलिस्ट एकजना जस्तै डायबिटिजको पेसेन्टहरू हामीले देख्न सक्छौँ। त्यो चाहिँ विशेष गरी यस्ता खालका रोग भनेको लाइफस्टाइलसँग जोडिएको रोग र त्यो कुराहरू चाहिँ अवेरनेस, मान्छेलाई सचेत बनाउनु पर्छ र सँगसँगै हामीले हाम्रो जीवनशैली कस्तो बनाउने भन्ने कुरा पनि सचेत बनाउने र यसको बारेमा जागरुक बनाउने कामहरू पनि यो समाजले गरिरहेको छ।
उपप्रमुख डंगोलले मधुमेह लगायतका रोग जीवनशैलीसँग जोडिने रोग भएकाले सबै सचेत हुनुपर्नेमा जोड दिइन्। अबको पालो एभिन्युज एट बिजनेस। दशैं तिहार सकिएसँगै रूपन्देहीको बुटवल, भैरहवा लगायत आसपासका थोक तथा हाट बजारमा तरकारीको मूल्य घटेको छ। थोक तथा हाट बजारमा तरकारीको मूल्य घटेपछि उपभोक्ताले राहत महसुस गरेका छन्।
तिहार अगाडिसम्म 50 रुपैयाँ प्रति किलो रहेको काउलीको मूल्य अहिले घटेर 25 देखि 30 रुपैयाँ प्रति किलो कायम भएको छ। त्यस्तै मुला, साग लगायतका तरकारीको मूल्य पनि तिहार अगाडिको तुलनामा घटेर गएको छ। स्थानीय स्तरमा अहिले तरकारी राम्रो उत्पादन हुन थालेकाले मूल्य घटेको हो।
उत्पादन यहाँको लोकल भएको हुनाले अहिले सस्तो भएको छ। गोबीहरू भयो लगायत तपाईँको साग, बोडी होइन, धेरै सस्तो भएको छ। टमाटरको अहिले ठिकै ठिकै छ, खासै अहिले त्यति महँगो पनि होइन, ठिकै हो। अहिले उत्पादन कम छ, अहिले निस्किएको छैन यहाँको लोकल नेपाली टमाटर होइन। इन्डियन पनि महँगै छ, आएको छैन इन्डियन।
अहिले पर्याप्त उत्पादन नभएकाले गोलभेडाको थोक मूल्य प्रति किलो 65 देखि 80 रुपैयाँ र बन्दाको थोक मूल्य 35 रुपैयाँ रहेको छ। गोलभेडा र बन्दा बाहेक अन्य तरकारी उत्पादन राम्रो भएको र चाडपर्व सकिएसँगै माग पनि कम भएकाले मूल्य घटेको व्यवसायीहरू बताउँछन्।
सस्तो भयो नि त, 20 रुपियाँ किलो भइसक्यो तरकारी।
है।
अहिले त्यही त काउली 20 रुपियाँ किलो बिकेको, फर्सी 10 रुपियाँ किलो।
रूपन्देहीको थोक बजारमा तरकारीको मूल्य घटे पनि सरोकारवाला निकायको ध्यान पुग्न नसक्दा आम उपभोक्ताले भने अझै पनि कम मूल्यमा तरकारी पाउन सकेका छैनन्। बिचौलियाका कारण कतिपय तरकारी किसानले आफ्नो कृषि उपजको उचित भाव पाउन सकेका छैनन्। तसर्थ सम्बन्धित निकायले बिचौलियाको बिकबिकीलाई कम गरी किसानले उचित मूल्य र आम उपभोक्ताले कम मूल्यमा तरकारी उपभोग गर्न पाउनेतर्फ ध्यान दिन जरुरी छ। दामोदर खनाल, बुटवल।
रूपन्देहीको तिलोत्तमामा नगरपालिकाको मणिग्राममा तेस्रो राष्ट्रिय औद्योगिक व्यापार मेला तथा कृषि एवं पर्यटन प्रवर्धन महोत्सव 2080 सुरु भएको छ। तिलोत्तमामा उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा सुरु भएको मेला मङ्सिर 12 गतेसम्म सञ्चालन हुने जनाइएको छ। सबल अर्थतन्त्रको आधार कृषि एवं पर्यटन, उद्योग र व्यापार भन्ने मूल नाराका साथ मङ्सिर 12 गतेसम्म सञ्चालन हुने जनाइएको छ। मेलामा औद्योगिक प्रविधि, रेस्टुरेन्ट, कृषि, हस्तकला, गार्मेन्ट, बेकरी तथा कन्फेसनरी, छाला जुत्ता, खाद्यान्न, IT लगायत विभिन्न प्रकृतिका 300 स्टलहरू रहेका छन्। मेलाको उद्घाटन गर्दै प्रतिनिधि सभाका सांसद एवं नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले निकै दुःख र परिश्रम गरेर ल्याएको संविधान कार्यान्वयन गर्न नसकिएको बताए। उनले राष्ट्रिय कोष र करबाट अहिले कर्मचारी, सुरक्षा निकाय र तीन तहका जनप्रतिनिधिलाई तलब खुवाउन नसक्ने अवस्था रहेको उल्लेख गरे। उनले यथास्थितिमा देशले गति लिन नसक्ने दावी पनि गरे। प्रदर्शनीले कृषिमा हुँदै आएको आधुनिकीकरण, स्वदेशी वस्तुको उत्पादनका साथै व्यवसायीकरण, पर्यटनको सम्भावनासँगै ती स्थानको पहिचान एवं गन्तव्यको सुनिश्चितताको खोजी गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। अबको पालो कृषि खबर। विक्रम सम्वत 2037 सालबाट बागलुङको सिगानामा सुरु गरिएको सुन्तला खेतीबाट कृषकहरूले मनग्गे आम्दानी गर्न थालेका छन्। सिगानाबाट विगत केही वर्षदेखि वर्षेनी 3 करोडको सुन्तला बाहिर निकासी हुन थालेको छ। अन्नबाली छाडेर किसानहरू सुन्तला खेतीतर्फ आकर्षित हुन थालेपछि सिगानालाई सुन्तला पकेट क्षेत्र बनाउनु पर्ने माग समेत उठ्न थालेको छ।
गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङ नगरपालिकाको वडा नम्बर 8मा रहेको सिंगानामा यति बेला सुन्तला लह लह पाक्न थालेको छ। अन्य बालीको तुलनामा राम्रो आम्दानी हुन थालेपछि सिंगानाका सुन्तला खेती गर्ने किसानको संख्या बढ्दै गएको छ। सिंगानामा 2 करोडदेखि 3 करोडसम्मको सुन्तला उत्पादन हुने गरेको र सुन्तला खरिद गर्नका लागि पोखरा, काठमाडौँ लगायतका स्थानबाट ठेकेदारहरू बगैँचामै आउने गरेको किसानहरूले बताएका छन्।
सुन्तला 2 करोडदेखि 3 करोडसम्मको उत्पादन भएको सम्भावना छ, अनुमान छ। र यो ठेकदारहरू यहाँ आएर घर घरमा आएर बगैँचामा आएर उनीहरूले लाने गर्छन्। पोखरा, चितवन, काठमाडौँ लाने गर्छन्।
हाम्रो यो सर वर्षमा 2 करोडभन्दा माथि सुन्तला चाहिँ बिक्री हुन्छ र यो क्रम बढ्दो छ। र यो सुन्तला पोखरा, काठमाडौँ, भैरवा सम्म चाहिँ पुग्ने गरेको अवस्था छ।
किसानहरूलाई सुन्तला खेतीतर्फ आकर्षित गर्न बागलुङ नगरपालिकाले पनि भरपूर सहयोग गरेको छ। नगरपालिकाले 2 वर्ष फल्ने धान, मकैको क्षतिपूर्ति दिनुका साथै सुन्तलाको बेडा समेत दिएपछि धेरैजसो किसान सुन्तला खेतीतर्फ लागेका हुन्।
2 वर्ष बराबरको धान, कोदो या मकै खेती बराबरको यो सब्सिडी दिने र त्यसपछि हामी सुन्तलाका बिरुवाहरू वितरण गरेर किसानहरूलाई त्यही किसिमको हामी तालिम दिएर यो सुन्तला लगभग 40,000 जति बोटहरू हामी यो 5 वर्षमा रोप्न सफल भएका थियौँ।
स्थानीय तहले सिंगानामा करिब 30-40 हजार बोटमा सुन्तला फल्ने गरेको र एउटा बोटबाट 1500देखि 10,000सम्म आम्दानी हुने गरेको जनाएको छ।
लगभग 30 देखि 40 हजार बिरुवामा चाहिँ सुन्तला चाहिँ फलिराखेको छ भन्ने कुरा चाहिँ आयो। त्यसो करिब चाहिँ तपाईँको एउटा बुट्टाबाट 1500 2000 रुपियाँ, कसैको 3000, कसैमा 10,000 नै आम्दानी हुन्छ भन्ने कुरा छ। कोहीको 1000 रुपियाँ आउला। त्यो रेसियोमा चाहिँ गर्दा लगभग 4-5 करोडको चाहिँ सुन्तला निकासी हुन्छ यहाँबाट भन्ने चाहिँ कुरा आएको छ।
आम्दानीको भरपर्दो स्रोत हुँदै गएपछि सिंगानामा सुन्तला लगाउने र बिरुवा थप्दै जाने किसानको संख्या बढ्दै गएको छ। गाउँका झण्डै 150 किसान सुन्तला खेतीमा लागेका छन्। बागलुङ जिल्लामा करिब 5000 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुने गरेको छ। सिंगानासँगै बागलुङको बिहु, तित्याङ, दमेक लगायतका ठाउँ सुन्तला खेतीका लागि पकेट क्षेत्र मानिन्छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
स्वदेश तथा विदेशका कृषि वैज्ञानिकहरूको पहिलो सम्मेलन चितवनमा हुने भएको छ। पहिलो स्नातक कार्यशाला फर्स्ट ग्रेजुएट कन्फरेन्स यही मङ्सिर 7 गतेदेखि 9 गतेसम्म हुन लागेको हो। कृषि तथा वन विज्ञान विश्वविद्यालयको अनुसन्धान तथा प्रसार निर्देशनालयले पहिलो पटक यस किसिमको सम्मेलन यहाँ गर्न लागेको छ। कार्यक्रम संयोजक एवं अनुसन्धान निर्देशक डाक्टर ऋषिराम कटेलका अनुसार सम्मेलनको उद्घाटन सत्रमा प्रधानमन्त्री, वनमन्त्री, कृषि मन्त्री, शिक्षा मन्त्री, बागमती प्रदेशका मुख्यमन्त्री, अन्य विश्वविद्यालयका उपकुलपति लगायतको उपस्थिति रहनेछ। साथै कृषि विश्वविद्यालयका पूर्व उपकुलपति, रजिस्ट्रार र पदाधिकारीहरूको पनि उपस्थिति रहने उनले जानकारी दिए। यसैगरी एसियाली विकास ब्याङ्क, विश्व खाद्य संगठन, कृषि अनुसन्धान परिषद, विश्वविद्यालय अनुदान आयोग, कृषि, वन तथा शिक्षासँग सम्बन्धित अनुसन्धानमूलक संस्थाहरू सहित विभिन्न दात्री निकायका प्रतिनिधिहरू सम्मेलनमा सहभागी हुने कट्टेलले बताए। शिक्षा तथा अनुसन्धानद्वारा कृषिमा रूपान्तरण गर्ने उद्देश्यले सम्मेलन आयोजना गर्न लागि हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। बाँकेको कोहलपुरबाट सुर्खेत जाँदै गरेको भे 1 च 4470 नम्बरको जीपमा 81 आगलागी भएको छ। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 1 देउराली डाँडा नजिकै जीपमा आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीबाट जीपको 80% भागमा क्षति पुगेको जनाइएको छ। 43 दिनदेखि विद्रोही हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीका बुबा आमाले छोराको सकुशल रिहाईका लागि पहल गरिदिन परराष्ट्र मन्त्री एनपी साउदलाई आग्रह गरेका छन्। मन्त्री साउदलाई आज महेन्द्रनगरमा भेटेर विपिनका बुवा महानन्द जोशी र आमा पद्मा जोशीले सो रिहाईका लागि पहल गर्न आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि घर दैलो अभियान सुरु गरेको छ। निर्वाचन भएको एक वर्ष पूरा हुनै लाग्दा मतदातालाई धन्यवाद दिँदै सुझाव संकलन गर्ने उद्देश्यका साथ रासोपाले 3 दिने घर दैलो अभियान सञ्चालन गरेको हो। रासोपाले जनकेन्द्रित राजनीतिको आधार घर दैलोमा जनतालाई आभार नारासहित घर दैलो अभियान सुरु गरेको हो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्न चाहने सबै पक्षलाई सङ्घर्षमा जुट्न आह्वान गरेका छन्। आज सामाजिक सञ्जालमा अध्यक्ष थापाले राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्न चाहने सबै पक्षलाई एउटै मोर्चामा आबद्ध भई निर्णायक सङ्घर्षमा जुट्न आह्वान गरेका हुन्। अध्यक्ष थापाले सुरुदेखि नै हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्रको एजेन्डा बोकेर हिँड्ने एकमात्रै दल राप्रपा नेपाल भएको दावी समेत गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा केबल कारहरू अझ धेरै संख्यामा निर्माण गर्नुपर्ने बताएका छन्। शनिबार बुटोलमा सञ्चारकर्मीसँग कुरा गर्दै घिसिङले नेपाल जस्तो पहाड र हिमालको भूबनोट भएका मुलुकमा केबल कारलाई सडकको विकल्पका रूपमा ढुवानी र यातायातको माध्यम बनाउनु पर्ने बताएका हुन्। उनले केबल कारको संख्या बढ्दै गए विद्युत खपत पनि बढ्ने उल्लेख गरे। चर्चित गायिका एमाले नेत्री एवं पूर्व राष्ट्रिय सभा सदस्य कोमल ओलीलाई मातृ शोक परेको छ। उनकी आमा दिपा ओलीको 82 वर्षको उमेरमा काठमाडौँको अल्का अस्पतालमा आज निधन भएको हो। दिपा हड्डीसँग सम्बन्धित ओस्टियोपोरोसिस रोगबाट पीडित थिइन्। दिपा ओलीको सङ्कलन तथा रचनामा रेडियो नेपाल, म्युजिक नेपाल तथा विभिन्न रेकर्डिङ स्टुडियोमा 2 दर्जनभन्दा बढी गीत रेकर्ड भएका छन्। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 7 उज्जैनी स्थित रामग्राम स्तूपमा उत्खनन सुरु भएको छ। भगवान गौतम बुद्धको अष्टधातु रहेको स्तूपमा एक हप्तासम्म भूभौतिक सर्वेक्षण गरेर उत्खनन सुरु गरिएको लुम्बिनी विकास कोषले जनाएको छ। सन् 2018मा गरिएको भूभौतिक सर्वेक्षणका क्रममा रामग्राम स्तूप परिसरमा प्राचीन पोखरी र बिहारको संरचना भेटिएको र त्यसको पुष्टिका लागि उत्खननको काम सुरु गरिएको हो।
नेपाल वायु सेवा निगमले उत्कृष्ट राष्ट्रिय ध्वजावाहक सम्मान पाएको छ। भारतको मुसाफिर मिडिया हबले भारतमा उडान भर्ने अन्तर्राष्ट्रिय एयरलाइन्स मध्ये सन् 2023 का लागि वायु सेवा निगमलाई उत्कृष्ट राष्ट्रिय ध्वजावाहक सम्मानका लागि छनौट गरेको हो। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले प्राप्त सम्मानले अझै जिम्मेवारीपूर्वक निगमको सेवालाई प्रभावकारी बनाउन प्रेरणा मिलेको बताएका छन्। गत कार्तिकमा 24,409 पर्यटकले अन्नपूर्ण संरक्षण क्षेत्र घुमेका छन्। यसरी घुम्न आउनेमा दक्षिण एसियाली मुलुकका 7,479 र अन्य 16,930 पर्यटक रहेका छन्। अन्नपूर्ण क्षेत्र एक्यापका प्रमुख डाक्टर रबिन कडरियाका अनुसार 2080 सुरु भए यता वैशाख र असोज महिनापछि कार्तिकमा सबैभन्दा बढी पर्यटकले अन्नपूर्ण क्षेत्र घुमेका छन्। जाडो छल्न चरा विगतमा झैं यस वर्ष पनि नेपालका खोला नाला र सिमसार क्षेत्रमा आइपुगेका छन्। मङ्सिरको आगमनसँगै हिउँदे पर्यटक चरा नेपाल आउने क्रम सुरु भएको हो। सुनसरी, सप्तरी र उदयपुरको सङ्गमस्थलमा रहेको कोशी टप्पु वन्यजन्तु आरक्षमा चराको वासस्थान बनेको छ। विगतका वर्षमा झैं झुण्ड झुण्डमा आउने गरेको चराको संख्यामा भने कमी आएको छ। झापा एफसीले नेपाल सुपर लिग एनएसएलका लागि आवास लामिछानेलाई आइकोनिक खेलाडीको रूपमा अनुबन्ध गरेको छ। एनएसएलको दोस्रो संस्करणका लागि झापाले आवासलाई अनुबन्ध गरेको घोषणा गरेको हो। आवासले राष्ट्रिय फुटबल टिमसँग 9 क्याप जितेको छन्। आवासको समावेशले टिमको प्रदर्शनलाई बलियो बनाउने विश्वास झापा एफसीले लिएको छ। अबको पालो एभी न्युज एट मौसम। पछिल्लो 24 घण्टामा देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।